नमस्कार, तपाईहरुलाई मेरो YouTube channel economics from ground नेपालीमा स्वागत छ। आज हामीले वित्तीय प्रणालीको परिचय सम्बन्धी सामग्रीलाई प्रस्तुत गर्ने कोसिस गरेका छौँ। आशा छ तपाईहरुलाई यो भिडियो पनि राम्रो लाग्नेछ। यदि तपाईहरुलाई यस्तै भिडियोहरूको अपेक्षा गर्नुहुन्छ भने, आवश्यकता महसुस गर्नुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आज हामीले यस भिडियोमा वित्तीय प्रणालीको उत्पत्ति, अर्थ, मुख्य अंगहरु, मुख्य कार्यहरु र आधारभूत तत्त्वहरूको बारेमा हामीले संक्षेपमा चर्चा गर्ने कोसिस गरेका छौँ। सुरुमा हामीले वित्तीय प्रणालीको उत्पत्तिलाई हेरौँ। वित्तीय प्रणालीको उत्पत्ति 50 र 60 को दशकमा गुर्ले, स गोल्डस्मिथ जस्ता विद्वानहरूले चर्चा गरेबाट हामीले यसको प्रणालीलाई नजिकबाट हेर्ने, बुझ्ने अवसर प्राप्त गरेका हौँ। उनीहरूको अध्ययनले वित्तीय प्रणालीलाई यो ढङ्गले विकास गर्न प्रति व्यक्ति आयले महत्त्वपूर्ण योगदान गरेको ठहरिन्छ। यदि हामीसँग न्यून प्रति व्यक्ति आय छ र देश अल्पविकसित अथवा अविकसित अवस्थामा छ भने त्यस्तो अवस्थामा उनीहरूले आफ्नै स्रोत साधन आफै स्वलगानी गर्ने भएकाले वित्तीय मध्यस्थकर्ताहरू अथवा वित्तीय साधनहरूको आवश्यकता नहुने भएकोले जब देशहरू विकास हुँदै जान्छन्, प्रति व्यक्ति आयमा वृद्धि हुँदै जान्छ, त्यसपछि वित्तीय संस्थाहरू, वित्तीय मध्यस्थहरू, वित्तीय कारोबार गर्ने विभिन्न वित्तीय बजारहरू लगायत विभिन्न ढङ्गले वित्तीय प्रणालीलाई सहयोग पुर्याउने क्रियाकलापहरू वा संस्थाहरू वा त्यो अनुसारका विभिन्न साधनहरूको विकास हुँदै जान्छ र बजार प्रणाली विस्तार, वित्तीय प्रणाली चाहिँ बजार केन्द्रित हुन जान्छ। यसरी वित्तीय प्रणालीको विकासमा चाहिँ विशेष गरी प्रति व्यक्ति आय र देशको विकाससँगै, देशको आर्थिक विकाससँगै प्रति व्यक्ति आयमा हुने वृद्धिले महत्त्वपूर्ण भूमिका खेलेको निष्कर्षमा विभिन्न अर्थशास्त्रीहरू पुगेका छन्। अब यसको परिचयलाई हेरौँ। वित्तीय प्रणालीको परिचय भनेको हाम्रो कुनै पनि देशको समग्र आर्थिक विकासका लागि आर्थिक क्रियाकलापलाई हामीले सरल ढङ्गले, सहज ढङ्गले, सुव्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि हामीले सुव्यवस्थित ढङ्गले विकास भएको वित्तीय प्रणालीको आवश्यकता हुन्छ। हो, त्यसका लागि वित्तीय प्रणाली चाहिँ सरकारद्वारा व्यापक रूपमा नियमन हुने ब्याङ्क, वित्तीय संस्था, ब्याङ्क, बिमा कम्पनीहरू, सामूहिक लगानी कोषहरू, वित्त कम्पनीहरू, लगानी ब्याङ्कहरू जस्ता विभिन्न निजी क्षेत्रका वित्तीय संस्थाहरूको एक प्रणालीलाई चाहिँ वित्तीय प्रणालीको रूपमा हामी परिभाषित गर्न सक्छौँ। त्यसैले वित्तीय प्रणाली भनेको घर परिवार वा फर्महरू जस्ता लगानीकर्ताहरूले ऋणीहरूलाई उनीहरूको वर्तमान आयभन्दा बढी खर्च गर्न सुविधाजनक रूपले ऋणहरू प्रदान गर्ने संयन्त्र हो भन्न हामी भन्न सक्छौँ। वित्तीय प्रणालीले व्यक्तिहरूलाई उनीहरूले आफूसँग भएको बचत वा आफूले गर्ने आम्दानीभन्दा बढी खर्च गर्न सहयोग पुर्याउने वित्तीय स्रोत साधनहरू, वित्तीय प्रबन्धहरू चाहिँ वित्तीय प्रणाली मार्फत हुन जान्छ। हो, त्यसैले वित्तीय प्रणालीलाई हामी के त यो चाहिँ हामीले कुनै पनि ऋणीहरू, कुनै पनि लगानीकर्ताहरूलाई एक आपसमा जोड्ने र उनीहरूले सुविधाजनक रूपले आर्थिक क्रियाकलापलाई सञ्चालन गर्न सहयोग पुर्याउने एउटा संयन्त्रको रूपमा परिभाषित गर्न सक्छौँ। यसरी हेर्दा वित्तीय प्रणाली भनेको वित्तीय बजार र वित्तीय संस्थाहरूको एकमुष्ट प्रणाली हो। वित्तीय बजार भनेको हामीले विभिन्न वित्तीय बजारहरू, वित्तीय साधनहरूको कारोबार गर्ने अथवा वित्तीय दाबीहरूलाई कारोबार गर्ने विभिन्न हामीले बजारहरूलाई हामी वित्तीय बजार भन्न सक्छौँ। अनि वित्तीय संस्थाहरू भनेको त्यसलाई सहयोग पुर्याउने विभिन्न ब्याङ्क तथा विभिन्न बचत सङ्गठनहरू हुन सक्छन्। ती सङ्गठनहरूले जुन वित्तीय कारोबारलाई सहयोग पुर्याउँछ हो त्यो बजार हो। ती विभिन्न बजारहरू जस्तो धितोपत्र बजार हुनसक्छ, बोन्ड बजार हुनसक्छ, यस्ता विभिन्न बजारहरू हुन सक्छन्। हो, ती बजारहरूको एउटा समुच्च रूपलाई चाहिँ हामी वित्तीय प्रणाली भन्न सक्छौँ। यसले चाहिँ वित्तीय बजारमा वित्तीय साधनहरू र दायित्व, वित्तीय बजार अन्तर्गत चाहिँ हामीले वित्तीय साधनहरू र दायित्वहरूको कारोबार हुने एउटा बजारलाई हामी भन्न सक्छौँ, जहाँ चाहिँ वित्तीय साधनहरूको कारोबार हुन्छ, वित्तीय सम्पत्तिहरूको कारोबार हुन्छ। यसले चाहिँ हामीले के त डिपोजिटहरू, निक्षेपहरूको कारोबार हुनसक्छ, धितोपत्रहरूको कारोबार हुनसक्छ, सुरक्षणको कारोबार हुनसक्छ। हो, यी विभिन्न कारोबारहरू हुने यो चाहिँ हाम्रो बजारहरू र ती कारोबारहरूलाई व्यवस्थित तुल्याउन सहयोग पुर्याउने वित्तीय संस्थाहरू, मध्यस्थहरू चाहिँ यो वित्तीय प्रणाली अन्तर्गत पर्छन्। त्यसैले वित्तीय संस्थाहरूले चाहिँ हाम्रो यो चाहिँ ऋणीलाई लगानीकर्ता वा बचतकर्ताहरूसँग जोड्ने र तिनीहरूलाई मार्फत जोडेर वित्तीय सेवाहरू प्रदान गर्न चाहिँ सहयोग पुर्याउँछ। हो, यो यसरी हामीले वित्तीय प्रणालीलाई वित्तीय बजार र वित्तीय संस्थाहरूको एकमुष्ट प्रणालीको रूपमा लिन सक्छौँ। यसले चाहिँ हामीले कुनै पनि उत्पादक क्षेत्रहरूमा वित्तीय साधनहरूलाई परिचालन गर्ने र आवश्यकता अनुसार यो तरलता प्राथमिकता अनुसार उनीहरूलाई विभिन्न किसिमका वित्तीय साधनहरू उपलब्ध गराउने र आर्थिक क्रियाकलापहरूलाई प्रवर्धन गर्न एउटा जुन प्रणाली हुन्छ त्यो प्रणालीलाई चाहिँ हामी वित्तीय। यसरी वित्तीय प्रणालीले वस्तु तथा सेवाहरूको उत्पादनका लागि आवश्यक वित्तीय साधनहरू उपलब्ध गराउँछ। वित्तीय सम्पत्तिहरू हाम्रा लागि चाहिने मौद्रिक गैर मौद्रिक साधनहरूको कारोबार यसले गर्छ, जसले गर्दा चाहिँ हामीले के त यो चाहिँ ती वित्तीय साधनहरू मार्फत मानिसहरूको उन्नति, गुणस्तरीय जीवनको प्रवर्धन गर्छ यसले, हैन। यसले उत्पादक क्षेत्रहरूमा वित्तीय साधनहरूलाई परिचालन गर्छ। त्यो चाहिँ मौद्रिक हुनसक्छ, गैर मौद्रिक साधनहरू हुनसक्छ। हो यसरी यी साधनहरूको, यी सम्पत्तिहरूको यिनीहरूले कारोबार गर्छ, जसले चाहिँ के त ती कोषहरूको परिचालन मार्फत उत्पादक क्षेत्रमा लगानी प्रवर्धन गर्छ अथवा यसले चाहिँ के त ती साधनहरूलाई हाम्रो लगानी र उपभोगमा यसले रूपान्तरण गर्छ। हो यसरी हामीले वित्तीय प्रणालीलाई बुझ्न सक्छौँ। समग्रमा वित्तीय प्रणालीलाई हामीले यो एउटा चित्रद्वारा पनि देखाउन सक्छौँ। यो चित्रमा वित्तीय साधनहरू कसरी कारोबार हुन्छ, वित्तीय प्रणालीहरूले एउटा कसरी काम गर्छ भन्ने कुरा चाहिँ हामीले यो चित्रमा देखाउने कोसिस गरेका छौँ। अब शुद्ध लगानी वा यसलाई बचतकर्ता पनि भन्न सक्छ, घर परिवार, फर्म, सरकार, विदेशीहरू सबैले हामीले जो शुद्ध लगानीकर्ता हुन् यिनीहरूले बचत गर्छन्। हो यस्ता बचतकर्ताहरू मार्फत वित्तीय बजारहरूले यिनीहरूलाई के त यो चाहिँ हाम्रो ऋणीहरूसम्म जोड्ने काम गर्छ यसले वित्तीय बजार मार्फत। त्यो भनेको हाम्रो धितोपत्र बजार हुनसक्छ, बोन्ड बजार हुनसक्छ। यस्ता बजारहरू मार्फत उनीहरूले के त यो चाहिँ शुद्ध ऋणी अथवा त्यो खर्चकर्ताहरू हो तिनीहरूलाई यसले के त जोड्ने काम गर्छ। त्यो घर परिवार, त्यो फर्म, त्यो सरकार, त्यो विदेशीहरू जो जसलाई वित्तीय साधनहरूको आवश्यक पर्छ त्यसलाई चाहिँ वित्तीय बजार मार्फत यसलाई जोड्ने काम गर्छ र यो प्रत्यक्ष रूपमा जोडिन्छ। यसले चाहिँ प्रत्यक्ष रूपमा हामीलाई के त जोड्ने काम गर्छ। मध्यस्थ बिनै सिधै हामीले के त वित्तीय बजारले यी हाम्रा बचतकर्ताहरूलाई ऋणीसम्म जोड्ने काम गर्छ। अब अप्रत्यक्ष ढङ्गले पनि वित्तीय मध्यस्थकर्ताहरूले यो चाहिँ हाम्रा जस्तो ब्याङ्कहरू, बचत तथा ऋण सङ्गठनहरूले यो हाम्रो शुद्ध बचतलाई अथवा हाम्रो शुद्ध लगानीकर्ताहरूलाई अथवा ती घर परिवारहरू, ती फर्महरू जसले चाहिँ बचत गर्छन् हो ती बचतहरूलाई परिचालन गर्ने काम चाहिँ वित्तीय मध्यस्थकर्ता मार्फत, मध्यस्थ मार्फत अप्रत्यक्ष रूपमा हामीले के त शुद्ध ऋणी अथवा आसामीहरू अथवा यो चाहिँ घर परिवार, फर्म, सरकार वा विदेशीहरूलाई यसले जोड्ने काम गर्छ। यसरी यसले चाहिँ के त एकतर्फ क्रय शक्तिको प्रवाह गर्छ, यसलाई चाहिँ हामी एकतर्फीबाट र अर्को ब्याकवेबाट हामीले के त यो चाहिँ हामीले पछिल्तिरबाट कानुनी बन्धनहरूको प्रवाह गर्छ। यसरी यसले चाहिँ के त एउटा वित्तीय प्रणालीको रूपमा यी हाम्रो बचतकर्ता र ऋणीहरूलाई जोड्ने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोड्ने वित्तीय बजार र वित्तीय मध्यस्थहरूलाई हामी वित्तीय प्रणालीको रूपमा। अब हामी वित्तीय प्रणालीका मुख्य अङ्गहरूमा जाउँ। वित्तीय प्रणालीमा विशेष गरी हामीले माथि चर्चा गरे जस्तै यो चाहिँ वित्तीय साधनहरू, वित्तीय संस्थाहरू र त्यसलाई नियमन गर्ने नियामक निकायहरू नै यसमा पर्छन्। अब वित्तीय संस्थाहरू भन्नाले हामीले वित्तीय साधनहरू भनेको फर्स्टमा हामीले वित्तीय साधनहरूको हेरौँ। वित्तीय साधन भनेको त्यस्तो साधन हो जसले भुक्तानीको लागि कसैको दाबीलाई प्रतिनिधित्व गर्दछ, जस्तो मुद्रा, धितोपत्र, ऋणपत्र, बोन्ड, वैदेशिक विनिमय, सुरक्षणयुक्त ऋणहरू, यी सबैलाई यसले प्रतिनिधित्व गर्छ, जसले चाहिँ यो चाहिँ भुक्तानीका लागि दाबी गर्छन् अथवा जोसँग त्यसको स्वामित्व हुन्छ अनि त्यो दाबीहरूलाई जसले भुक्तानी गर्नुपर्छ। हो यस्ता वित्तीय साधनहरू मौद्रिक, गैर मौद्रिक, मौद्रिक पनि हुनसक्छ, गैर मौद्रिक पनि हुनसक्छ। यी साधनहरूलाई हामीले कि त वित्तीय प्रणालीको एउटा मुख्य अङ्गको रूपमा लिन सकिन्छ। अर्को भनेको वित्तीय संस्थाहरू हुन सक्छन्। वित्तीय संस्थाहरूले चाहिँ हामीलाई माथि हामीले चित्रमा देखे जस्तै यसले चाहिँ हाम्रा के त हामीले बचतकर्ताहरूलाई ऋणीसम्म जोड्ने काम गर्छ। यसले वित्तीय मध्यस्थ र वित्तीय बजारलाई प्रतिनिधित्व गर्छ। वित्तीय संस्थाले वित्तीय संस्थाहरू मार्फत वित्तीय मध्यस्थ कामहरू हुन्छ, जस्तो विभिन्न ब्याङ्कहरू अथवा वित्तीय संस्थाहरू, वित्त कम्पनीहरू वा विभिन्न बचत तथा ऋण परिचालन गर्ने विभिन्न संस्थाहरू, विभिन्न कारोबारीहरू यसमा वित्तीय मध्यस्थ अन्तर्गत पर्छन्। र वित्तीय बजार भनेको हामीले त्यसलाई सहयोग पुर्याउने, प्रत्यक्ष रूपमा जोड्ने एउटा बजारको रूपमा ऋणपत्र बजार हुनसक्छ, धितोपत्र बजार हुनसक्छ, बोन्ड बजार हुनसक्छ, यी विभिन्न बजारहरू। यो चाहिँ अब यो चाहिँ हामीले अर्कोतिरबाट हेर्ने हो भने यो चाहिँ पुँजीगत बजारको र हामीले मुद्रा बजारको रूपमा पनि हामीले यसलाई हेर्न सक्छौँ। यसरी बजारहरू यो वित्तीय प्रणालीको एउटा मुख्य अङ्गको रूपमा लिन सकिन्छ। त्यस्तै अब यसलाई नियमन गर्ने, अब एउटा नियमन गर्ने यो चाहिँ लिगल, यो चाहिँ कानुनी रूपमा यसलाई के त हामीलाई नियामकको रूपमा काम गर्ने केही संस्थाहरू पनि हुन्छन्, त्यसलाई पनि हामीले के त मुख्य अङ्गको रूप चुक्छौँ। अब यो चाहिँ केन्द्रीय ब्याङ्क र अन्य वित्तीय नियामकहरू यसमा पर्छ। यो भनेको हाम्रो नेपाल राष्ट्र ब्याङ्कलाई केन्द्रीय ब्याङ्कको रूपमा लिइन्छ। यसले चाहिँ सम्पूर्ण वित्तीय कारोबारहरूलाई नियमन गर्न सक्छ। यसले सबै वित्तीय साधनहरू अथवा वित्त संस्थाहरूलाई यसले जोडेर नियमन गर्ने, उनीहरूका क्रियाकलापहरूलाई अवलोकन गर्ने, नियन्त्रण गर्ने काम यसले गर्न सक्छ भने अब अर्थ मन्त्रालय जस्ता अरू नियामक निकायहरूले पनि के त यो कारोबार जोखिमहरूलाई अथवा तरलताहरूलाई, सूचना सम्बन्धी सेवाहरूलाई आवश्यक नियमन गर्छ। उनीहरूले आवश्यकता अनुसार ती सबै कुराहरूमा विभिन्न नियामक निकायहरूले पनि सहयोग गर्छन्। हो, यो सम्पूर्ण एउटा प्रणालीलाई हामी के त यो चाहिँ वित्त प्रणालीको एउटा अङ्गको रूपमा लिन सकिन्छ। अब यसका मुख्य कार्यहरू हेरौँ। वित्तीय प्रणालीको कार्यहरू हेर्ने भनेको यसले तरलताको व्यवस्था गर्छ। तरलता भनेको हामीले सजिलै रूपान्तरण गर्ने सक्ने, टाइम हामीले समयमै कुनै मूल्य नगुमाइकन हामीले सजिलै रूपान्तरण हुने यो हामीले नगद वा मुद्रा वा त्यस्ता अरू विभिन्न सम्पत्तिहरूको हामीले के त यो चाहिँ स्वरूपलाई तरलता भन्छौँ। तरलता भनेको तरलताले चाहिँ यो वित्तीय प्रणाली चाहिँ विशेष गरी हाम्रो मुद्रा र मौद्रिक सम्पत्तिहरूलाई वस्तु तथा सेवाहरू उत्पादन गर्ने प्रबन्ध गर्छ। त्यो तरलता उनीहरूलाई उपलब्ध गराउँछ, जसले वित्तीय संस्थाहरूले तरलताहरू व्यवस्था गर्छ, तिनीहरूको कारोबार गर्छ। हो, यसरी वित्तीय संस्थाहरूले चाहिँ के त समग्रमा आर्थिक उत्पादनको लागि आवश्यक स्रोतहरूको यसले व्यवस्था गर्छ, साधनहरूको, वित्तीय साधनहरूको यसले व्यवस्था गर्छ। जस्तो हाम्रो केन्द्रीय ब्याङ्कले मुद्राहरूको निष्कासन गर्छ, अनि वाणिज्य ब्याङ्कहरूले साख सिर्जना गर्छ। यी विभिन्न माध्यमबाट हामीले के त यो चाहिँ तरलताको प्रवाह गर्ने काम गर्छ, यो मुद्रा पूर्ति गर्ने काम गर्छ। यसरी गरेर हामीले के त अर्थतन्त्रमा यिनीहरूले एउटा गतिशीलता प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेल्छन्। अर्को भनेको बचतको परिचालन गर्न पनि वित्तीय प्रणालीले हामीलाई सहयोग गर्छ। बचतको परिचालन र त्यसलाई उत्पादक क्षेत्रमा पुर्याउने माध्यम भनेको वित्तीय प्रणाली हो। वित्तीय प्रणालीले साना साना बचतकर्ताहरूका बचतहरूलाई यिनीहरूले चाहिँ के त लगानी र उपभोगमा रूपान्तरण गर्छन्, अनि त्यसपछि त्यसको परिचालन गर्छन्। यसरी बचत परिचालन गरेर उनीहरूले के त यो चाहिँ उत्पादक क्षेत्रमा हामीले स्रोतहरूको साधनहरूको व्यवस्था गर्ने काम चाहिँ यिनीहरूले वित्तीय प्रणाली मार्फत हुनसक्छ। अर्को भनेको आकार रूपान्तरण भन्छ। अब आकार रूपान्तरण भनेर चाहिँ हामीले जस्तो साना साना लगानीकर्ताहरू हुन्छन्, ती लगानीकर्ता, ती बचतकर्ताहरू हुन्छन्, निक्षेपकर्ताहरू हुन्छन्, ती निक्षेपकर्ताहरूको लाई लगानी योग्य कोषमा रूपान्तरण गर्ने काम, साख एकाइमा, त्यसलाई क्रेडिट युनिट भन्न सकिन्छ, त्यो साख एकाइमा रूपान्तरण गर्ने काम चाहिँ कि त हाम्रो यो वित्तीय प्रणालीले गर्न सक्छ। त्यसैले ब्याङ्क तथा वित्तीय संस्थाहरूले साना साना निक्षेप सङ्कलन गरी ठुलो आकारको ऋण प्रवाह गर्नलाई अथवा लगानी प्रबन्ध गर्नको लागि यिनीहरूले त्यो आकारमा यिनीहरूले रूपान्तरण गर्न सक्छन्। हो, त्यसको लागि चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ। अब जोखिम रूपान्तरण कार्य हुनसक्छ। यो भनेको साना साना निक्षेपकर्ताहरू चाहिँ विशेष गरी बचतै गर्छन्, उनीहरू विभिन्न धितोपत्र बजारहरू अथवा जोखिमयुक्त बजारहरूमा उनीहरू लगानी गर्न हिचकिचाउँछन्। त्यसैले यिनीहरूले के गर्छन् भने वित्तीय मध्यस्थहरूले ती व्यक्तिगत बचतहरूलाई सङ्कलन गरेर विशेष गरी विभिन्न दक्षतायुक्त साथ उनीहरूले दक्षतापूर्ण ढङ्गले विश्लेषण गरेर उनीहरूले के त लगानी गर्न सक्छ। जोखिमहरू बाँडेर उनीहरूले के त हैन त्यो लगानीकर्ताहरूलाई उनीहरूले स्रोतहरू, साधनहरू अथवा वित्तीय साधनहरू उपलब्ध गराउँछ। यसरी उनले चाहिँ के त साना लगानीकर्ताका जोखिमहरूलाई यसले के त विभाजन गर्ने र उनीहरूको जोखिमहरूलाई न्यूनीकरण गर्ने काम चाहिँ यिनीहरूले गर्न सक्छ र यिनीहरूले औद्योगिक विकासलाई प्रवर्धन गर्न सक्छ। अब यो वित्तीय प्रणालीमा यी जोखिमहरूलाई न्यूनीकरण गर्ने विभिन्न विभिन्न हाम्रो औजारहरू पनि छन्, जस्तो बिमा मार्फत हुनसक्छ, डेरिभेटिभको प्रयोग गर्न सकिन्छ अथवा घाटाबाट बच्ने मूल्य सावधानीहरू, यो चाहिँ हेजिङहरूको प्रयोग गर्न सकिन्छ, सचेततापूर्वक लगानी गर्न सकिन्छ। यी विभिन्न तरिका मार्फत जोखिमहरूलाई यिनीहरूले के त रूपान्तरण गर्ने काम गर्छन् अथवा त्यसलाई बाँड्ने काम गर्छन्। हो, यसरी जोखिमहरूको रूपान्तरण पनि वित्तीय प्रणालीले सहयोग गर्छ। अर्को भनेको परिपक्वता रूपान्तरण गर्न पनि सहयोग पर्छ। अब हामीले परिपक्वता भनेको हामीले कुनै अब जस्तो हामीले आर्थिक क्रियाकलापका लागि वित्तीय प्रणालीमा विभिन्न मध्यस्थहरूले विभिन्न समयावधिका लागि निक्षेपहरू सङ्कलन गर्छन्। हो, त्यो सङ्कलन पनि विभिन्न समयावधिमा हुन्छ। त्यसलाई ऋणको रूपमा तरलताको प्राथमिकताको आधारमा त्यो निक्षेपहरूलाई विभिन्न परिपक्व अवधिको लागि परिचालन गर्छन्। हो, त्यो सबैको एउटा व्यवस्थापन गर्ने काम चाहिँ के त यो चाहिँ वित्तीय प्रणालीले गर्छ। हो, तिनीहरूको म्याचुरिटी, तिनीहरूको परिपक्वतालाई सेटलमेन्ट गर्ने होइन, तिनीहरूलाई व्यवस्थापन गर्ने काम चाहिँ के त यो चाहिँ वित्तीय प्रणाली मार्फत हुन्छ। त्यसैले यसले यो पनि महत्त्वपूर्ण भूमिका निर्वाह। अब हामीले सुव्यवस्थित अथवा व्यवस्थित ढङ्गले सञ्चालन भएको वित्तीय प्रणालीका आधारभूत तत्त्वहरूलाई हेरौँ।
अब वित्तीय प्रणाली सुव्यवस्थित ढङ्गले सञ्चालन हुन विभिन्न यसका तत्त्वहरूले भूमिका खेलिरहेको हुन्छ। जस्तो बलियो कानुनी तथा नियामक वातावरण हुनुपर्यो। अब हामीले कानुन बलियो बनाएर हाम्रा वित्तीय कारोबारहरू, वित्तीय संस्थाहरू अथवा तिनीहरूको क्रियाकलापहरूलाई नियमन गर्ने, नियन्त्रण गर्ने हामीले कानुनी वातावरण अथवा बलियो कानुनी हामीले प्रबन्ध गर्न सकेनौँ, केन्द्रीय अधिकारी निर्माण गर्न सकेनौँ भने पनि वित्तीय प्रणाली स्वतन्त्र ढङ्गले सञ्चालन हुन सक्दैन। त्यसैले यसको लागि चाहिँ हामीले के त बलियो कानुन चाहियो। जस्तो हाम्रो केन्द्रीय ब्याङ्कले केन्द्रीय अधिकारीको रूपमा त्यसले नियमन गर्ने भूमिका खेल्छ, जसरी हामीले त्यसै गरी हामीले के त त्यस्तो नियामक निकायहरू, नियामक कानुनी वातावरणहरू पनि हामीले तयार गर्न सक्यौँ भने यो चाहिँ के त विशेष ढङ्गले वित्तीय प्रणाली चाहिँ सञ्चालन हुन सक्छ। अर्को भनेको मुद्राको स्थिरताको कुरा पनि आउँछ। यो मुद्राको स्थिरता भनेको हामीले मुद्राको मूल्यमा हामीले स्थिर राख्ने भन्ने हो। मुद्रा चाहिँ हामीले सकेसम्म यसको मानमा परिवर्तन नहोस्, यसको त्यो कुरामा हामी विशेष ध्यान दिनुपर्छ। तर यसको क्रय शक्तिमा परिवर्तन आउन सक्छ हामीले हो। त्यसैले मुद्राहरूलाई स्थिर तुल्याएर हामीले के त यो चाहिँ हाम्रो वित्तीय प्रणालीहरूलाई सुव्यवस्थित बनाउन सकिन्छ। अर्को भनेको सार्वजनिक वित्त र सार्वजनिक ऋण व्यवस्थापन पनि प्रभावकारी हुनुपर्यो। हामीले पारदर्शी ढङ्गले, स्वस्थ ढङ्गले हामीले सार्वजनिक वित्तहरू परिचालन गर्ने, उत्पादक क्षेत्रमा परिचालन गर्ने, त्यसलाई त्यो ऋणहरू पनि सही ढङ्गले हामीले त्यसको हामीले के त व्यवस्थापन गर्ने हो, पारदर्शिता अपनाउने, यो पनि भयो भने हामीले के त वित्तीय प्रणालीलाई सुव्यवस्थित गराउन सक्छौँ। अर्को भनेको केन्द्रीय एउटा अधिकारीको रूपमा केन्द्रीय ब्याङ्कको पनि आवश्यक पर्छ। हामीले केन्द्रीय ब्याङ्कले जसरी वित्तीय प्रणाली अथवा वित्तीय संस्थाहरू, वित्तीय कारोबार गर्ने विभिन्न निकायहरूलाई नियमन गर्छ, संयोजन गर्छ, उनीहरूलाई आवश्यकता अनुसार मार्गदर्शन गर्छ, निर्देशनहरू दिन्छ, नियन्त्रण गर्न सक्छ। हो त्यसैले एउटा केन्द्रीय अधिकारीको रूपमा कुनै केन्द्रीय ब्याङ्कले यसलाई भूमिका खेल्यो भने पनि वित्तीय प्रणाली चाहिँ यो चाहिँ पारदर्शी बन्न जान्छ, स्वस्थ प्रतिस्पर्धामा पुग्न सक्छ अथवा उनीहरूले प्रवाह गर्ने विभिन्न कोषहरूमा पनि समन्वय हुन सक्छ अथवा आर्थिक विकास, आर्थिक प्रवर्धनको, देशको आर्थिक विकासको लागि यसले सहयोग पुर्याउन सक्छ। हो यसरी चाहिँ केन्द्रीय ब्याङ्क पनि आवश्यक पर्छ। अब ब्याङ्किङ प्रणाली पनि स्वस्थ हुनुपर्छ। ब्याङ्कहरूले पनि सही ढङ्गले सही क्षेत्रमा, उत्पादक क्षेत्रमा यो चाहिँ ऋणहरू प्रवाह गर्ने, साखहरू त्यही अनुसार सिर्जना गर्ने, अनि ब्याङ्किङ अभ्यास पनि सही ढङ्गले इथिकल्ली हामीले यसलाई चाहिँ नैतिकतायुक्त ढङ्गले ब्याङ्किङ प्रणाली, ब्याङ्किङ कारोबारहरू गर्ने, ब्याङ्किङ क्रियाकलापहरू सञ्चालन गर्ने काम चाहिँ हुनु पर्यो। त्यस ब्याङ्किङ प्रणाली पनि स्वस्थ भयो, त्यसमा गलत अभ्यासहरू भएन अथवा त्यसमा पनि मिलेमतो जस्ता ब्याङ्किङ ढङ्गले लाभ लिने गरी, एकाधिकार कायम गर्ने गरी ब्याङ्किङ क्रियाकलापहरू हुनु भएन। हो यसले पनि के त महत्त्वपूर्ण भूमिका खेल्दछ वित्तीय प्रणालीको सुसञ्चालनको लागि। अर्को भनेको सूचना प्रणाली पनि आवश्यक हुन्छ। अहिलेको जमानामा हामीले के त सूचना चाहिँ धेरै महत्त्वपूर्ण तत्त्वको रूपमा लिन सक्छौँ। अब हामीले यसलाई चाहिँ हाम्रा सरोकारवालाहरूसँग सबैले सजिलै सूचनाहरू आदान प्रदान हुनु पर्यो। वित्तीय प्रणाली सम्बन्धी, वित्तीय कारोबार सम्बन्धी, वित्तीय योजनाहरू, वित्तीय निर्देशनहरू, वित्तीय संस्थाहरूका विभिन्न क्रियाकलापहरूलाई हामीले के त सूचना प्रणालीमा जोडेर ती सूचनाहरूलाई पारदर्शी ढङ्गले सबै ठाउँमा वितरण भयो, तिनीहरूको वास्तविक अवस्था हामीले बुझ्न सक्यौँ भने के त वित्तीय प्रणाली चाहिँ स्वस्थ हुन सक्छ, सही ढङ्गले सञ्चालन हुन सक्छ। अर्को भनेको सुसञ्चालित, सुव्यवस्थित सुरक्षित धितोपत्र बजार पनि हुनु पर्यो। अब धितोपत्र बजार सकेसम्म हामीले सुरक्षित बनाउनु पर्यो। त्यसलाई चाहिँ स्वस्थ प्रतिस्पर्धाको आधारमा हामीले के त बजार द्वारा स्वतन्त्र ढङ्गले नियन्त्रण हुने खालको हामीले यो चाहिँ हामीले धितोपत्र बजार तयार गर्नु पर्यो। अब हामीले के त यसलाई नियमन गर्ने नियमन निकायहरू पनि हामीले तयार गर्नु पर्यो। यसलाई चाहिँ के त केही व्यक्तिहरूले सूचनाको आधारमा अथवा केही प्रभाव पारेर उनीहरूले के त बजारलाई नियन्त्रण गर्ने यस्ता अभ्यासहरूबाट मुक्त हुनु पर्यो। र यसमा चाहिँ विभिन्न यो चाहिँ के त यो चाहिँ हाम्रा विभिन्न विभिन्न हामीले यसलाई प्रभाव पार्ने गरी कुनै क्रियाकलापहरू कसैद्वारा गर्न नसक्ने गरी हामीले के त सुव्यवस्थित सञ्चालन गर्ने, नियमन गर्ने, त्यसलाई हामीले नियन्त्रण गर्ने संयन्त्रसहितको धितोपत्र बजार तयार गर्न सक्यौँ भने चाहिँ वित्तीय प्रणाली चाहिँ सही ढङ्गले सञ्चालन हुन सक्छ। धन्यवाद। तपाईँहरूलाई आशा छ हामीले यो वित्तीय प्रणालीको सम्बन्धी दिएको परिचयको सामग्रीले केही सहयोग मिल्नेछ। यदि तपाईँहरूलाई यस्तो भिडियो को अझै अपेक्षा गर्नुहुन्छ अथवा यो भिडियो तपाईँहरूलाई राम्रो लाग्छ भने कृपया यसलाई चाहिँ तपाईँहरूले लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला मेरो च्यानललाई। धन्यवाद।